कन्या राशिका लागि 2083 को असार महिना के कस्तो रहेको छ, विशेष गरी महिनाको समग्र स्थिति कस्तो रहनेछ, प्रेम, वैवाहिक जीवन र सम्बन्ध के कस्तो हुनेछ, करियरमा कतिको राम्रो सफलता प्राप्ति हुनेछ, त्यसैगरी जागिर र व्यवसाय के कस्तो रहनेछ, आर्थिक अवस्था कस्तो हुनेछ, लगानी के कस्तो रहनेछ, सेयर बजारसँग सम्बन्धित पक्षहरू के कस्ता रहनेछन्, शिक्षा, यात्रा र वैदेशिक अवसरहरू के कस्तो प्राप्त हुनेछ, त्यसैगरी स्वास्थ्य अवस्था कस्तो रहनेछ, भाग्य, आध्यात्मिक पक्ष, उपाय र सावधानी के कस्तो अपनाउँदा राम्रो हुन्छ, यी समग्र कुराहरूको जानकारी लिएर आज म हजुरहरूको माझमा उपस्थित भइसकेको छु। आउनुहोस्, कन्या राशिको राशिफल वाचनबाट शुभारम्भ गरौँ।
भर्गो कन्या राशि,
असार 2083 कन्या राशिका लागि आत्मविश्वास, निर्णय क्षमता, करियर विस्तार र आर्थिक सुधारको महत्त्वपूर्ण महिना बनेर आएको देखाएको छ। सूर्य मिथुन राशिमा दशम भावमा रहेकाले करियर, पद, प्रतिष्ठा र सामाजिक पहिचान बलियो बन्ने सङ्केत समेत देखाएको छ। तपाईको कामको प्रशंसा हुनेछ। नयाँ जिम्मेवारी पाउने र नेतृत्व क्षमता देखाउने अवसर प्राप्त हुने समयको रूपमा यस समयलाई लिन सक्नुहुनेछ। मंगल महिनाको प्रारम्भमा मेष राशिमा रहेर अष्टम भाव सक्रिय गर्नेछ, जसका कारण अचानक खर्च र परिवर्तन र मानसिक दबाव पनि दिन सक्छ। 6 गतेपछि वृष राशिमा प्रवेश गरेपछि बल्ल भाग्य, यात्रा र उच्च शिक्षा, धार्मिक विषयमा सुधार भएर जाने देखिएको छ। त्यसैगरी बुध 12 गतेसम्म मिथुन राशिमा रहेर करियर निर्माणमा क्षमता बलियो बनाउनेछ। त्यसपछि कर्कट राशिमा प्रवेश गर्दा सामाजिक सम्पर्क, नेटवर्क र योजनामा सुधार आउनेछ भने 20 गतेपछि वक्री हुँदा पुराना करियरसँग सम्बन्धित विषयहरू, अधुरा योजनाहरू, रोकिएका अवसरहरू पुनः सक्रिय हुन सक्छन् र त्यसैगरी बृहस्पति कर्कट राशिमा रहेकाले लाभ भाव बलियो बनाउनेछ। यसले आम्दानी, मित्रता, सामाजिक सञ्जाल र अवसर विस्तारमा ठुलो सहयोग तपाईलाई पुर्याउनेछ। शुक्र 19 गतेसम्म कर्कट राशिमा रहेर आर्थिक लाभ र मित्रता र नेटवर्क विस्तारमा सहयोग गर्नेछ। त्यसपछि सिंह राशिमा गएर खर्च, यात्रा र मानसिक दबाव बढाउन सक्छ। शनि मीन राशिमा रहेकाले सप्तम भावमा दबाव सृजना गर्न सक्छ, जसले सम्बन्ध र साझेदारीमा भने धैर्य अपनाउनु राम्रो हुनेछ। समग्र रूपमा यो महिना करियर उन्नति र आर्थिक विस्तारको लागि महत्त्वपूर्ण समय बनेर आएको लिन सकिन्छ। त्यसैगरी जाउँ प्रेम, वैवाहिक जीवन र पारिवारिक सम्बन्ध के कस्तो रहनेछ भन्ने विषयतर्फ। प्रेम जीवनमा यो महिना मिश्रित तर सुधारोन्मुख भएर अगाडि बढ्नेछ। मित्रताबाट प्रेम सम्बन्ध बन्न सक्छ। अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्धको समेत सम्भावना रहेको देखाएको छ भने अब विवाहित जीवनमा रहेका जोडाहरूका लागि के कस्तो रहनेछ, जोडीहरूका लागि भन्ने कुरामा विचार गरौँ। साझेदारी र समझदारी तपाईँका लागि अति महत्त्वपूर्ण रहनेछ, तर कहिलेकाहीँ दूरी र व्यस्तता बढ्न सक्छ भने विश्वास कायम राख्नुपर्ने समय पनि रहनेछ। त्यसैगरी परिवारमा सन्तान पक्षबाट समेत खुसी मिल्ने समय रहेको छ भन्दै आउनुहोस् अब करियर, जागिर र राजनीति र नेतृत्व क्षमता के कस्तो रहनेछ भन्ने विषयतर्फ प्रवेश गरौँ। करियरका हिसाबले यो महिना अत्यन्त राम्रो रहनेछ। सूर्य दशम भावमा भएकाले पदोन्नति, सम्मान, नयाँ अवसर र नेतृत्व क्षमता प्रदर्शन हुने जस्ता शुभ फलहरू तपाईलाई प्राप्त हुनेछ। राजनीति, प्रशासन, बैंकिङ, शिक्षा, IT तथा व्यवस्थापन क्षेत्रमा विशेष सफलता मिल्ने संयोग समेत परेको महिनाको रूपमा यस महिनालाई तपाईले लिन सक्नुहुनेछ। अब जाउँ व्यापार, आर्थिक अवस्था र सेयर बजारसँग सम्बन्धित पक्षहरू के कस्ता रहेका छन् भन्ने तर्फ। आर्थिक रूपमा यो महिना धेरै राम्रो रहनेछ। बृहस्पति लाभ भावमा भएकाले नयाँ आय स्रोत, त्यसैगरी व्यापार विस्तार, लगानीबाट लाभ हुनेछ। विशेष रूपमा IT, शिक्षा, नेटवर्किङ, बैंकिङ, डिजिटल व्यापार, सेयर बजारमा दीर्घकालीन लगानी तपाईका लागि अत्यन्तै लाभदायी हुनेछ भन्ने कुरा यसले स्मरण गराएको छ। त्यसैगरी जाउँ शिक्षा, यात्रा र वैदेशिक अवसरसँग सम्बन्धित पक्षहरू के कस्तो रहनेछ। विद्यार्थीहरूका लागि यो महिना निकै राम्रो रहनेछ। अध्ययनमा सफलता, प्रतियोगितामा विशेष प्रगति हुने सम्भावना र आत्मविश्वास समेत बढ्नेछ। तपाईको मान सम्मान गाउँठाउँ र समाजले विशेष गर्ने समय रहेको छ। विदेश अध्ययन तथा रोजगारीका लागि बलियो अवसरहरू समेत देखाएको छ। यात्रा लाभदायक रहनेछ। त्यसैगरी जाउँ स्वास्थ्य, मानसिक अवस्था र आध्यात्मिक पक्ष के कस्तो रहनेछ भन्ने विषयतर्फ। स्वास्थ्य सामान्य रहनेछ, तर तनाव, पेटसँग सम्बन्धित समस्या, थकानहरू देखिन सक्छ।
लागि योग, ध्यान र अनुशासन तपाईका लागि अत्यन्तै लाभदायी हुनेछ यो महिना विचार गर्दा। अब जाउँ सावधानी, उपाय र महिनाको निष्कर्षतर्फ। विशेष गरी उपायमा बुधबार गणेश भगवानको पूजन गर्नु, ओम बुम बुधाय नमः भन्ने मन्त्रको जाप गर्नु, हरियो वस्तु दान गर्नु तपाईका लागि अत्यन्तै राम्रो हुनेछ। त्यसैगरी विशेष गरी यस महिनामा शनिको जाप लगाउनु तपाईका लागि हितकारी हुनेछ। त्यसैगरी राहु र केतुको पनि सकेसम्म केही जाप अनुष्ठान र यज्ञ अनुष्ठान गराउनु भयो भने अत्यन्त लाभ हुनेछ। हजुरका बन्न लागेका, सोचेका, आँटेका कार्यमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ। र त्यसैगरी मामाहरूलाई, माइजूहरूलाई प्रसन्न गराउनुभयो, माउलीतर्फका हजुरबुवा हजुरआमाहरूलाई प्रसन्न गराउनु भयो भने पनि यो महिना तपाईका लागि अत्यन्तै लाभदायी हुनेछ। तर यति कुरा ख्याल गर्नुहोला, मामा माइजूहरूलाई समेत चित्त दुखाउनु भयो भने चाहिँ अवश्य पनि तपाईको यो महिना व्यर्थ भएर जान पनि सक्छ, किनकि छैटौँ कारक बुध हो, षष्ठेश चाहिँ माउलीसँग सम्बन्धित भाव हुन्छ। जब माउली प्रसन्न हुनुहुन्छ, माउली हुनेहरूले, यदि माउली हुनुहुन्न भने माउलीका कोही व्यक्तिहरू हुनुहोला, उहाँहरूलाई प्रसन्न गराउनु भयो भने पनि अवश्य तपाईँको काम करियरमा सफलता प्राप्त हुनेछ। तसर्थ विशेष गरी मातृसँग सम्बन्धित, मावलासँग सम्बन्धित विषय रहनेछ र ती विषयहरूमा चाहिँ हजुरले केही आफूले सकेको सहयोग गरेर अगाडि बढ्नुभयो भने अति राम्रो हुने समय रहेको छ। त्यसैगरी विचार गरौँ, व्यापार व्यवसाय र बिजनेसमा अत्यन्त राम्रो होस् भन्ने भाव तपाईमा प्रकट भएको छ भने तपाईले उखुको रसद्वारा भगवान शिवको रुद्राभिषेक पूजा लगाउनुहोला, जसले गर्दा श्री वृद्धि हुनेछ, धन सम्पत्ति वृद्धि हुनेछ र सहको पनि भनौँ न एउटा बस्नेछ, सह बस्नेछ, लक्ष्मी माताको आगमन हुनेछ। यो विशेष तपाईलाई जानकारी रह्यो। र निष्कर्षमा अब करियर र उन्नति र आर्थिक लाभको महिनाको रूपमा यस महिनालाई देखाएको कारणले गर्दा राम्रो छ भन्ने नै मैले हजुरहरूमा जानकारी गराएँ। र शुभ अङ्कमा 5 अङ्क रहनेछ भने शुभ बारमा बुधबार र भाग्यबल 88% तपाईका लागि राम्रो रहेको छ। अब यसरी हेर्दा ग्रह गोचरीय प्रभावको मूल्याङ्कन गरेर हजुरलाई राशिफलको माध्यमबाट मैले सम्पूर्ण कुराहरू जानकारी दिएको छु। तर यहाँको चिनामा अब ग्रहहरूको अवस्था, पोजिसनहरू अलिकति खराब रहेका रहेछन्, दशाहरू नराम्रा चलेका रहेछन् भने त्यसको प्रभावले गर्दा यी गोचरीय प्रभावहरू केही निस्तेज हुन सक्छ। तसर्थ आफ्नो ग्रह गोचरीय प्रभाव के कस्तो रहनेछ भन्नका लागि भने हजुरले चिना कुण्डली आफ्नो गुरुलाई देखाउनुहोला र चिना कुण्डलीमा के कस्तो ग्रह गोचरीय प्रभाव छ त्यो अनुसार पनि लगभग हाम्रो जीवनमा विशेष फल हामीलाई प्राप्त हुने हुँदा तपाईहरूले यी कुरालाई पनि मनन गरेर अगाडि बढ्नुभयो भने अत्यन्तै राम्रो र सफलतादायक महिना बनेर यो असार महिना तपाईको बित्नेछ भन्दै असार महिनाको विशेष शुभकामना समेत व्यक्त गर्दै म कार्यक्रम प्रस्तोता सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्रको तर्फबाट पुरुषोत्तम सेडाई बिदा हुन्छु। हस्त नमस्कार, नारायण, राधे राधे। हामीलाई फलो गरेर सहयोग गरिदिनुहोला। हरिशरणम।